नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ कैलाली जिल्लाको लुम्कीचुहा नगरपालिकाको नगर प्रमुख महादेव बजगाईं। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अलिकति नेपालमा भौगोलिक अवस्थाले गर्दा पनि बाटो, त्यहीँमाथि सडक चाहिँ पक्की सडक, बाह्रै महिना चाहिँ आवतजावत गर्न मिल्ने सडक चाहिँ जनताको पनि आकाङ्क्षा र विकासको मुख्य आधार पनि बाटो नै हो। यहाँको नगरपालिकामा के छ, हरेक वडामा टोल टोलमा बाटोको सञ्जालहरू जोडिने, ती बाटोहरू पनि अलिकति बाह्रै महिना चाहिँ गाडी चल्ने त्यस्तो अवस्था छ कि छैन?
हाम्रोमा पहिला बाटोहरू एकदम कच्ची बाटोहरू थियो, धुलाम्य बाटोहरू थियो। अहिले हामीले स्तर उन्नतिसहित कम्तीमा पनि 30 फिट बाटो को स्तर उन्नति गऱ्यौँ र त्यसलाई ग्राभलिङ गऱ्यौँ पहिलो वर्ष, र अहिले 20 किलोमिटर जति हामी पिच गर्न गइरहेका छौँ। केही बाटाहरू पिच भइसकेको छ र अब यो जेठको अन्तिमतिर असारको पहिलो हप्ता बाटो पिच हुन्छ। अब हामी बाटो ग्राभेलमा होइन, सबै लगानी नगरपालिकाको लगानी पिचमा खर्च गर्ने लक्ष्य लिएका छौँ।
त्यसको गुणस्तरीयता त्यसबाट दिगो रूपमा चाहिँ त्यसको जस्तै अहिले त धेरै बाटोहरू विस्तार गर्नुपर्ने, अहिले छोटो समयको लागि बनायो फेरि 5 वर्ष पछाडि विस्तार गर्नुपर्ने, मापदण्डहरू नपुर्याउने त्यस्ता समस्याहरू पनि छन् नि। त्यसको स्तरीयताको कसरी ध्यान दिइरहनु भएको छ?
होइन, गुणस्तरमा हामीले ध्यान दिएका छौँ, तर हामीले धेरै हाइफाईको पिच पनि गरेका छैनौँ, किनभने गाउँ लेभलको अहिले कम्तीमा जनसमुदायहरूलाई धुलो धुवाबाट चाहिँ जोगाउनुपर्छ। धुलोले गर्दा धेरै स्वास्थ्यमा हानि गरेको छ। त्यसैले दीर्घकालीन सोचका साथ हामीले अगाडि बढेका छौँ र हामीले बाटोलाई पहिलो प्राथमिकता हामीले राखेका छौँ।
सडक सँगसँगै शिक्षा अर्को महत्त्वपूर्ण आधारभूत आवश्यकता हो। शिक्षा आर्जन गर्नकै लागि चाहिँ आफ्नो गाउँ छोडेर सहर केन्द्रित धेरै भइरहेको अवस्था छ। यहाँको नगरपालिकामा विशेष गरी सामुदायिक स्कुलहरूमा राज्यको धेरै लगानी हुन्छ। त्यो शैक्षिक सुधारको लागि चाहिँ यहाँले के के प्रयास गरिरहनु भएको छ?
मैले स्थानीय जुन हाम्रो विद्यालयहरूमा छ, सामुदायिक विद्यालयहरूमा, त्यहाँ अहिले प्रमुख समस्या भनेको भौतिक संरचनाको थियो। अब हामीले धेरैवटा भवनहरू बनाइसक्यौँ, फर्निचरहरू बनाइसक्यौँ, वालहरू बनाइसक्यौँ र अब 5वटा विद्यालयलाई हामीले यदि थप लगानी गर्ने हो भने मेरो नगरपालिकामा 42वटा सामुदायिक विद्यालयहरू हुन् र त्यसमा दरबन्दी एकदम न्यून छ। दरबन्दी नै एउटा विद्यालय बाहेक अरू विद्यालयमा दरबन्दी नै फुलफिल छैन। त्यस्तो अवस्थामा अब दरबन्दीलाई क्रिएट गरेर शिक्षा ऐन आइसकेपछि हामीले स्थानीय शिक्षा ऐन पनि बनाइसकेका छौँ, नियमावली बनाइसकेका छौँ र अहिले नमुना विद्यालय कार्यविधि हामी तल दिँदैछौँ। र अहिले को पिरियडमा के देखिन्छ भन्दा सामुदायिक विद्यालयहरू सुकिरहेको बेला लम्कीचुवा नगरपालिकामा अहिले विद्यार्थीहरू निजी विद्यालयबाट सामुदायिक विद्यालयमा अहिले बढेको छ, हाम्रो तथ्याङ्कले पनि देखाएको छ र गुणस्तरमा थोरै पनि केही न केही परिवर्तन भएको जनताले आभास चाहिँ गर्नुभएको छ।
त्यो के के लक्षण देखिया छ परिवर्तनको, सङ्केतहरू के छन्?
सिकाइ उपलब्धि राम्रो देखिएको छ सामुदायिक विद्यालयहरूमा र विद्यार्थीको सङ्ख्या जुन प्रत्येक वर्ष घट्दो क्रममा थियो, अहिले विद्यार्थी सङ्ख्या सामुदायिकमा वापै बढेको छ। हामीले कक्षा कोठा बढाउन नसकेर अहिले थप बजेट हामीले एउटा के अरे नगर सभाइ गरेर चाहिँ योजना नै परिवर्तन गरेर विद्यालय भवनको लागि हामीले पैसा छुट्यायौँ। यो लक्षण के देखिन्छ भन्दा अब निजीतर्फ होइन, सामुदायिकतर्फ पनि राम्रो शिक्षा हुन्छ भन्ने किसिमको देखिएको छ।
यो सँगसँगै स्वास्थ्य मान्छेको अर्को आधारभूत आवश्यकता हो। त्यहीमाथि पनि स्वास्थ्य समस्या भयो भने त राजधानी नै धाउन पर्नेछ। भएका चाहिँ स्वास्थ्य चौकीहरूमा पनि औषधिको अभाव, त्यसबाट दक्ष जनशक्तिहरूको अभाव, उपकरणको अभाव, त्यस्तो धेरै समस्याहरू मान्छेहरूले झेलिरहनु परेको छ। त्यो नगरपालिकामा अब अहिले त सहरी स्वास्थ्य क्लिनिकहरू खोल्ने, स्थापना गर्ने, एउटा नगरपालिकामा एउटा हस्पिटल खोल्ने त्यस्तो योजनाहरू पनि अगाडि बढिरहेछन्। कसरी व्यवस्थापन गरिरहनु भएको छ स्वास्थ्यको?
हामीले हाम्रोमा अस्पताल त्यो क्षेत्रमा अस्पताल नै छैन कि नेपालगञ्ज आउनुपर्ने कि धनगढी जानुपर्ने हाम्रो जुन समस्या थियो त्यसलाई ध्यान दिँदै हामीले प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू जुन स्वास्थ्य चौकी भनिन्थ्यो पहिला, प्रत्येक वडामा चाहिँ हामी बनाउँदैछौँ र अहिले 6वटा वडाहरूमा बनिरहेका छन्। 3टा पुराना नै थिए, 3टा थप यो वर्ष चाहिँ हामीले गऱ्यौँ र अब 4वटा सङ्घीय सरकारबाट पनि बजेट र केही स्थानीय बजेट गरेर हामी 10वटा वडाहरूमा स्वास्थ्य केन्द्रहरू बनाउँदैछौँ र अहिले एउटा बलिया स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी 1500को अस्पताल हामी सञ्चालन गर्दैछौँ। त्यस्तै र अलि लामो कम्तीमा 4-5 वर्ष आफ्नो कार्यकालभित्रै नै 50 शैय्याको अस्पताल बनाउने भनेर हामीले 31 करोड बराबरको त्यसको चाहिँ डिपिआर बनेर प्रदेश सरकार र स्थानीय सरकार मिलेर 10 करोड बराबरको हामीले चाहिँ भौतिक संरचना बनाउने, 21 करोड बराबरको प्रदेश सरकारले बनाउने भन्ने लक्ष्यका साथ हामीले त्यसको चाहिँ टेन्डर गरिसक्यौँ र अब 1-2 दिनमै हामी चाहिँ शिलान्यास गर्छौँ र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको लागि हामी लागेका छौँ।
अर्को चाहिँ खानेपानी अर्को समस्याको रूपमा देखिन्छ। खानेपानीको चाहिँ उपलब्धता के छ यहाँको नगरपालिकामा?
खानेपानीको सन्दर्भमा हामीमा एउटा दुईवटा वडामा, 1 नम्बर वडा र 2 नम्बर वडामा र 4 नम्बर वडाको केही भागहरूमा लम्की साना खानेपानी आयोजना चाहिँ चलेको छ। त्यो पनि व्यवस्थित हुन सकेको छैन। त्यसलाई अझ त्यसको स्तर उन्नति गर्ने र थप अगाडि बढाउने त्यो संस्थाले लक्ष्य लिएको छ। र अरू वडाहरूमा हामीले 4 नम्बर वडा, 5 नम्बर वडा, 7 नम्बर वडा, 9 नम्बर वडामा हामी केही योजनाहरू, पुराना योजनाहरू थिए, त्यसलाई स्तर उन्नति गराएर अब ती निर्माण भएका चाहिँ 8-10 वर्ष भयो निर्माण हुन लागेको, त्यो सम्पन्न हुने चरणमा थिएन। अहिले अब हामी जनताको घर दैलोमा पानी खुवाउने सक्ने अवस्थामा पुगेका छौँ। र चिसापानी, जहाँ कर्णाली चिसापानी हो, त्यहाँ चाहिँ पानीको एकदम जटिलता थियो, त्यो चाहिँ अब यसै आर्थिक वर्षमा चाहिँ हामी धारा जोड्न नसके तापनि दसैँसम्म हामी त्यहाँका जनसमुदायहरूलाई घर घरमा धारामा पानी खुवाउन सक्ने लक्ष्य लिएका छौँ। र साबिक चुवा जुन हाम्रो तिनवटा नगर गाउँपालिका मिलेर नगरपालिका बनेको छ, त्यहाँ चाहिँ डम्बरिया खानेपानी योजना, चुवा चैनपुर खानेपानी आयोजना र चुवा वार्ड नम्बर 10मा खानेपानी योजनाको लक्ष्य लिएका छौँ। र यो वर्ष चाहिँ हामी त्यसका डिपिआर पनि बनिसकेको छ र अब टेन्डर गर्ने चरणमा छौँ। सङ्घीय सरकारसँग पनि हामीले माग राखेका छौँ, प्रदेश सरकारसँग पनि हामीले माग राखेका छौँ र त्यो दुईवटा सरकारको बजेट आइसकेपछि उहाँहरूको बजेटलाई ध्यान दिएर अनि हामी बजेट विनियोजन गर्छौँ र जनतालाई आधारभूत तहको सबै अधिकारहरू जुन जनताले पाउनुपर्ने हो त्यो कुराहरू हामी हाम्रो लक्ष्य लिएका छौँ। खानेपानीको लक्ष्य पनि हामीले अगाडि बोकेका छौँ।
सरसफाइ र फोहोर व्यवस्थापन नयाँ बनेका सहरहरूलाई अर्को चुनौती हो। यहाँले चाहिँ कसरी दीर्घकालमा चाहिँ व्यवस्थापन गर्ने योजनाहरू बनाउनु भएको छ?
हामीले डम्पिङ साइटको व्यवस्थापन गरिसक्यौँ। म नआउनुभन्दा पहिला अथवा हामी जनप्रतिनिधि नआउनुभन्दा पहिला रोडमा लगेर फोहोर फाल्ने एउटा परम्परा थियो। अहिले एउटा चुनौती पनि छ, हामीले सार्वजनिक जग्गा हामी पाउँदैनौँ। एउटा सामुदायिक वनसँग छेउमा रहेको 4-5 बिघा जग्गा हामीले घेरेर राख्यौँ र त्यसलाई डम्पिङ साइटको नाम दिएर अहिले त्यहाँ चाहिँ एउटा घेर पर्खा लगाएर अथवा जालीसहितको घेर पर्खा लगाएर फोहोर त्यहाँ थुपार्ने गरेका छौँ। र त्यसलाई व्यवस्थापन गर्नुको लागि यो वर्ष हामीले डिपिआर बनाउने भनेका थियौँ। डिपिआर बनाउने उपयुक्त चाहिँ कन्सल्टेन्सी नपाइएको कारणले गर्दा हामीले त्यो गर्न सकेनौँ र आगामी वर्ष डिपिआर सहितको निर्माण हामी लाग्छौँ। फोहोर मैलालाई हामीले प्रत्येक पसलको अगाडि लम्की चुवाको जुन राजमार्ग छेउतिरका चाहिँ पसलहरू छ त्यसको अगाडि हामीले डब्बाहरू फोहोर चाहिँ कुहिने फोहोर र नकुहिने फोहोर, प्लास्टिक जन्य फोहोर, फलामजन्य फोहोरलाई अलग अलग छुट्याएर राखेका छौँ। र अहिले जुन ढङ्गले बजारमा गनाउने जुन सिस्टम थियो, एकदम व्यापक फोहोर थियो, त्यसलाई चाहिँ न्यूनीकरण गरेका छौँ। पुरै सफा त म भन्दिनँ, न्यूनीकरण गरेका छौँ र त्यो चाहिँ अगाडि बढेको छ।
कृषि हाम्रो नेपालको चाहिँ कृषि प्रधान देश भनिन्छ। यहाँका जनताहरू चाहिँ निर्वाहमुखी खेतीमा चाहिँ अलिकति बढी त्यस्तै निर्वाहमुखी खेतीमा गरेको देखिन्छ र आम्दानीको सामान्य स्रोतको रूपमा चाहिँ केही टनेलहरू राख्ने, दुई चार पैसा आम्दानी हुने, एक क्यान चाहिँ दुध बेच्ने त्यस्तो प्रचलन छ। अलिकति व्यावसायिक हिसाबले गर्नको लागि चाहिँ नगरपालिकाले कसरी सहयोग पुर्याइरहेछ?
त्यसमा हामीले के गरेका छौँ भन्दा बिउ बिजनहरू जति पनि किसानहरूलाई बिउ चाहिन्छ मागको आधारमा हामीले एफएमहरूमा पत्र पत्रिकामा सूचना बजाउँछौँ। सूचना बजाइसकेको आधारमा वडा कार्यालय मार्फत र स्वयं नगरपालिका मार्फत सहकारीद्वारा बिउ वितरण गर्छौँ। त्यो 75% सम्म पनि हामीले अनुदान दिएका छौँ। र अब हाम्रो लक्ष्य अब हामी तीन खेती त्यसमा त्यस ठाउँमा राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया पनि लागू भएको छ। केही वर्षपछि अब प्रत्येक खेतमा चाहिँ पानी पुग्ने सम्भावना छ। त्यो लक्ष्यलाई ध्यान दिँदै हामीले चाहिँ किसानलाई अब दुई बाली होइन तीन बाली हामीले गर्नुपर्छ। मकै खेती गर्नुपर्छ, चैते धान खेती गर्नुपर्छ। तरकारीको लागि त जुनसुकै नागरिक तरकारी गर्छौँ भनेपछि अनुदान हामीले दिएका छौँ, 50% अनुदान दिएका छौँ। माछा पालन गर्नको लागि अनुदान दिएका छौँ। अहिले त्यो क्षेत्रमा सबभन्दा खुसीको कुरा बाख्रा पालनको लागि मान्छेहरू एकदम उत्साहित भएर लाग्नुभएको छ। बाख्रा पालनको लागि आवश्यक पर्ने उहाँहरूलाई अनुदान खोर निर्माण गर्नको लागि अनि बोका लागि हामीले दिएका छौँ। र अब हामीले अलिअलि हाम्रो समस्या कहाँ हो त भन्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वयमा एउटा समन्वय गरेर एउटा विधि बनाएर हामीले किसानको बिचमा जान सकेका छैनौँ। र अहिले त्यो यदि नीति हामीले एउटा एकद्वार प्रणाली लिन सक्यौँ भने किसानहरूलाई साँच्चैकै एउटा चाहिँ आत्मनिर्माण के अरे सम्मानका साथ उहाँहरूलाई पेसामा आबद्ध गराउन सकिन्छ। र मैले केसम्म भनेका छु भने 50 बिघा जग्गामा यदि कोही सामूहिक खेती गर्न आउनुहुन्छ भने त्यसको 50% नगरपालिकाले लगानी गरिदिन्छ भनेका छौँ। र अहिले वार्ड नम्बर 5 मा 25 लाख जति हामीले किसानहरूको लागि बोरिङ, जस्तै हुन त नगरपालिकाले पहिला 114वटा पहिलो वर्ष चाहिँ बोरिङ हामीले वितरण गऱ्यौँ, पम्प सेट। यो वर्ष चाहिँ त्यही सेरोफेरोमा गऱ्यौँ र सङ्घीय सरकारको थोरै बजेट भएको कारणले गर्दा 5 नम्बर वडामा हामीले चाहिँ 25 लाख रुपियाँ त्यस ठाउँका जनसमुदायको लागि हाते ट्र्याक्टरहरू अनि सिँचाइको लागि बोरिङ, बिउ बिजन र त्यो वडालाई नै नयाँ खाले चाहिँ एउटा आधुनिक कृषि प्रणालीतर्फ लैजाने सोच बनाएका छौँ। र अहिले मानिसहरूमा कृषिप्रति पनि आत्मनिर्भर भएको छ। त्यस क्षेत्रमा जडीबुटीको पनि मान्छेहरू जागरुकता आएको छ र अगाडि बढेको छ।
यो सुशासन र सेवा प्रवाह चाहिँ अलिकति चुस्त दुरुस्त मान्छेहरूलाई समयमै सेवा दिनको लागि चाहिँ कसरी वडा कार्यालयहरू र नगरपालिका मार्फत चाहिँ कामहरू भइरहेछन्?
तपाईँले यो एउटा चुनौती हामीलाई छ, कर्मचारीको अभाव। हामीले आफूले चाहिँ डेलिभरी दिने सन्दर्भमा कुनै कमी राखेका छैनौँ। नागरिकले बोलाएको ठाउँमा हामी पुगेका छौँ। त्यत्रो नगरपालिकामा कसैको एकल फोन आयो भने हामी पुगेका छौँ। तर सबै वडामा वडा सचिवहरू हामीले दिन सकेका छैनौँ, कार्यालय सहयोगीहरू हामीले दिन सकेका छैनौँ, इन्जिनियर ओभरसियरहरू दिन सकेका छैनौँ, कृषि प्राविधिकहरूलाई दिन सकेका छैनौँ। र अहिले जुन समायोजनको कारणले गर्दा यो अप्ठ्याराहरू भएको छ र जनताले जुन खाले सेवा अहिले जस्तै प्राइभेट ब्याङ्कहरूमा जुन सेवा दिएको छ त्यस्तै हामी सरकारी कार्यालयहरूमा हामीले जुन दिनुपर्थ्यो दिन सकेका छैनौँ। त्यसमा मलाई आत्मग्लानि छ। अब केही हुन्छ कि
यो समायोजन त टुङ्गिसक्यो, अब चाहिँ कर्मचारीको अभाव हुँदैन भनिएको छ, फेरि नयाँ भर्नाको लागि पनि प्रक्रिया सुरु भइसक्यो भनिएको छ। अझै पनि कर्मचारीकै कारणले तपाईँहरूले जनतालाई सेवा पुर्याउनलाई कठिनै छ।
यो त यति पीडा छ। हामी जनप्रतिनिधि भइसकेपछि हामीले कर्मचारीको गर्ने काम पनि गरेका छौँ। वडा सदस्यज्यूहरू त्यो कर्मचारीले गर्ने काममा उहाँहरू दौडिराख्नु भएको छ। वडा अध्यक्षज्यूहरू आफै ड्राफ्ट गरेर सिफारिसहरू गर्नुहुन्छ। कर्मचारीको अभाव त लम्कीचुवा नगरपालिकाले धेरै खेप्यो। अहिले बल्ल बल्ल एउटा नर्म्समा हामी जान खोजिरहेका थियौँ। अझ केही कर्मचारी आएका कर्मचारीहरू पनि समायोजनबाट बाहिर जानुभएको छ। त्यसैले अब मैले आज भर्खरै पनि न्युजमा पढेँ, 15 गते चाहिँ विज्ञापन हुने रहेको कुराहरू छ। त्यसपछि समायोजनमा आवश्यक जनशक्ति हाम्रो नगरपालिकामा जान्छ कि त्यो कुरिरहेका छौँ। र तथापि पनि हामीले चाहिँ सेवा प्रवाहमा जुन जनताले दिनुपर्थ्यो त्यसमा कमी चाहिँ राखेका छैनौँ।
अब अर्को मेयर साहब, हजुर, अब यो अलिकति तपाईँहरूलाई काम गर्नको लागि स्रोतको अभाव, यो तीन तहको सरकारको अलिकति सम्बन्ध, केन्द्रीकृत मानसिकता, साझा अधिकार टुङ्गिएन भन्ने हिसाबले अझ अलिकति के अन्यलता छ भन्ने छ, त्यो के छ यहाँको नगरपालिकामा काम गर्नको लागि? र स्रोतकै पनि तपाईँहरूलाई काम गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि अझै पर्याप्त स्रोत भयो भने धेरै गर्ने आधारहरू छन् कि के छन्?
अब यस्तो छ, हेर्नुहोस्, यसमा के छ भन्दा सबभन्दा यो दुईवटा सरकार त पहिला पनि चलेको आभास हुन्थ्यो, निकाय नै भए पनि स्थानीय सरकार तत्कालीन अवस्थामा थियो, केन्द्रीय सरकार माथि पनि थियो, प्रदेश सरकार अहिले भर्खरै जन्मेको सरकार हो, सङ्घीयता आइसकेपछिको कुरा भयो। उहाँहरूले बजेट फरक धेरै ठाउँमा विनियोजन गरेको भन्ने सुनिन्छ र हेरिन्छ पनि, तर कार्यान्वयनमा आउन सकेन। त्यही हामीले कहिलेकाहीँ के भइदिन्छ भने प्रदेश सरकारको लगानी भएको ठाउँमा हामी लगानी किन गर्ने त भनेर हामीले छोडेका हुन्छौँ। अति आवश्यक त्यहाँ चाहिँ सङ्कट हुन्छ। जस्तै टिकापुर रोडको बारेमा म त्यहाँका जनताहरूको, नागरिकहरूको यति ठुलो गुनासो छ, गुनासो मात्र होइन एउटा आक्रोश छ, त्यो पुरा गर्न सकिएको छैन। मैले धेरैचोटि प्रदेश सरकारलाई भने, सङ्घीय सरकारको पनि सम्बन्धित निकायमा भन्यौँ, तर त्यो काम हुन सकेन। र अब म 15 गते, जेठको 15 गतेको बजेट सुन्छु, असाढको 10 गते प्रदेश सरकारको बजेट आउँदैछ, त्यो दुईवटा सुनिसकेपछि यदि त्यसमा पनि समेटिएन भने त्यो टिकापुर रोड लम्कीचुवाको जुन भूभागमा पर्छ त्यसलाई आफै मर्मत गरेर अगाडि बढ्ने लक्ष्य लिएको छु। र
भनेपछि योजनाको डुप्लिकेसन र योजनाहरूमा हजुर पर्ने हो, त्यहाँ चाहिँ पुग्न सकेका छैन।
जहाँ हाल्नुपर्ने बजेट हो, जहाँ आवश्यक पर्ने बजेट हो, जहाँ अलिकति अथवा अलि प्रदेश स्तरका कार्यक्रमहरू ठुला योजनाहरूमा बजेट नहालेर सानो सानो टुक्रे योजनाहरू ग्रामीणमा पनि उहाँहरूले बजेट छुट्याउनु भएको छ। र मैले यो विषयमा चाहिँ मुख्यमन्त्रीज्यूलाई पनि मैले अनुरोध गरेको छु, सम्बन्धित जसले मन्त्रालय हेरेको छ उहाँहरूलाई पनि बारम्बार हेरेको छु।
अधिकारको विषयमा अझै अन्यल छ होइन मेयर साहब?
अब अधिकारको सन्दर्भमा दुईवटा कुरा म तपाईँहरूलाई भन्छु, एउटा शिक्षाको, एउटा चाहिँ वनको।
हजुर,
शिक्षाको विषयमा संविधानमा प्रष्टसँग 1 क्लासदेखि 12 क्लाससम्म सबै अधिकारहरू स्थानीय सरकारको भनिएको छ। त्यसमा शिक्षक व्यवस्थापनको कुरा आज तपाईँलाई प्रश्न भनौँ, निजी स्रोतका शिक्षकहरू भर्ना गरिएको छ। उहाँहरू अहिले पनि संविधान तह के भनिएको छ भन्दा आधारभूत तहको शिक्षा निःशुल्क हुनेछ, यो मौलिक हकमा राखिएको छ। त्यसलाई कार्यान्वयन गर्न जाँदा त्यो शिक्षा हामीसँग मैले सुरुमा पनि भने दरबन्दी छैन, त्यो सबै स्थानीय दाजुभाइहरूले पैसा उठाएर शिक्षक पालिराख्नु भएको छ। त्यसमा हामीले शिक्षकको दरबन्दी दिन खोजिरहेका छौँ, तर हामीलाई प्राविधिक कर्मचारी बाहेक अन्य कर्मचारी राख्ने अधिकार दिएको छैन। सुन्नुहोस् है, अब सङ्घीय सरकारले कमसेकम क्याबिनेटले एउटा आफूले सकभर त कि त पहिलो चरणमा शिक्षक कर्मचारीहरूको व्यवस्थापन उहाँहरूले गरिदिनु पर्यो, निःशुल्क भनिएको छ, के अरे तपाईँको त्यहाँ चाहिँ अहिले पनि पैसा उठिरहेको छ। यदि होइन भने उहाँहरू सक्नुहुन्न भने सङ्घीय सरकारले प्रदेश सरकारले दिन सक्ने हो भने स्थानीय सरकारलाई दरबन्दी क्रिएट गरेर त्यहाँ चाहिँ शिक्षक राख्न दिनु पर्यो। र महालेखाले अहिले धेरै ठाउँमा के गरेको छ भन्दा कुनै कुनै नगरपालिकाहरूले शिक्षाको लागि बजेट छुटाउनु भयो, शिक्षक नियुक्ति गरेर पठाउनु भयो, तर त्यो बेरोजी निकालिदिएको छ। यस्ता यी कठिनाइहरू हामीमा छ। त्यस्तै अर्को कुरा वनको कुरा,
प्राकृतिक स्रोतमाथिको अधिकार गिटी हजुर,
वनलाई पनि साझा अधिकार भनिएको छ। तर अहिले ऐन बनाउँदा हेर्नुहोस् है, अब ऐन बनाउँदा कहाँ आएको छ भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको साझा वस्तुमा राखिएको छ। तर सङ्घीय सरकारले राष्ट्रिय लेभलका वनहरू, आरक्षीहरू, निकुञ्जहरू उहाँहरूले हेर्नुपर्ने हो। मध्यम साइजको जस्तै चुरे लगायतका यी के अरे प्रदेश सरकारले हेर्नुपर्ने हो। सामुदायिक वनहरू, साझेदारी वनहरू, निजी वनहरू, त्यसको चाहिँ रेखदेख सबै कुराहरू स्थानीय सरकारले गर्नुपर्ने हो। सुरुमा हामी निर्वाचित भएर आइसकेपछि हाम्रोमा एकजना अधिकृत लेभलको कर्मचारी, वनको कर्मचारीलाई चाहिँ काजमा दरबन्दी सहितको पठाएको थियो। उहाँहरू हाम्रो अफिसमा पनि आएर बस्नुभयो। र अहिले के हुँदैछ भन्दा वनमा कुनै पनि स्थानीय सरकारलाई अधिकार विहीन बनाइँदैछ। यो बडा चुनौतीको कुरा आएको छ। वन जोगिँदैन। अहिले जति पनि वन जोगिएको छ स्थानीय समुदायले जोगाइएको छ। स्थानीय समुदाय जसलाई वन आवश्यकता हो, प्राकृतिक चिज आवश्यकता हो, उहाँहरूले नै संरक्षण गर्न सक्छ, न कि तपाईँको बाहिरबाट प्रत्यक्ष जनताकोसँग जोडिएको स्थानीय सरकारलाई बाइपास गरेर यदि वनलाई जोगाउन खोजियो भने नेपालको वन समाप्त हुन्छ।
उसैले संरक्षण गर्छ।
यस विषयमा सरकारवालाहरूको ध्यान, विशेष त सङ्घीय सरकारको ध्यान हुनु जरुरी छ।
अब हामी अन्तिममा छौँ मेयर साहब। यहाँले चाहिँ त्यो नगरपालिका सुहाउँदो, त्यहाँका जनताहरूको आकाङ्क्षा र त्यो भूगोल सुहाउँदो चाहिँ त्यो नगरपालिकाको विकासको लागि तपाईँले अगाडि सारेका त्यस्ता योजनाहरू जुन तपाईँको कार्यकालमा सम्पन्न गरेर जनतालाई चाहिँ परिवर्तनको अनुभूत गराउनुहुन्छ, त्यस्तो कामहरू प्राथमिकतामा राखेका कामहरू के के हुन्, छोटोमा भनिदिनुहोस्।
मैले बाटो, स्वास्थ्यको लागि अघि मैले भने एउटा चाहिँ नगर उद्यान बनाउँदैछु, त्यसको लागि पहल भइरहेको छ, सिटी हल, यी सबै हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटैकै साझा सूचीमा राखेर त्यहाँका हामी सबै जनप्रतिनिधिहरूले को साझा मुद्दा बनाएर हामी अगाडि बढेका छौँ र जनताले देखिने गरी यी कामहरू अगाडि बढाएका छौँ र प्राविधिक शिक्षातर्फ पनि हाम्रो ध्यान आकृष्ट भएको छ। प्रमुख कुरा कृषि क्षेत्रबाट रोजगारी सिर्जना गर्ने जुन बेरोजगारको समस्या छ, साँच्चै आज नेपालको देशको लागि नै चुनौती त संसारको लागि चुनौती छ, तर हाम्रो देशको लागि त जुन ठुलो चुनौती छ त्यसभित्र अझ नगरपालिकाको लागि पनि धेरै ठुलो चुनौती छ। यी सबैलाई राखेर हामी अगाडि बढिरहेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको लुम्कीचुहा नगरपालिकाको नगर प्रमुख महादेव बजगाईंसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।